प्रचण्डलाई ओलीले भने राष्ट्रिय गान अगाडिको धुन हटाउनु, रोकियो नागढुङ्गा सुरुङ मार्ग आयोजनामा खन्ने काम। एक वर्षमा विनोद चौधरीको सम्पत्ति करिब 40 अर्बले बढ्यो। दोब्बर बढी बहाल तिरेर काठमाडौँ प्लाजामा सर्दै महानगर अटोमा बेहोस हुने औषधि खुवाएर भेरी किनारामा लगेर बलात्कार। 13 मन्त्रालय चलाउन दिनुहोस्, देश कस्तो बनाउनुपर्छ म देखाइदिन्छु, रवि लामिछानेको भनाई। भाडा लिएर यात्रु बोक्ने निजी सवारीलाई कारबाही गर्न गृहको परिपत्र। सर्वोच्चद्वारा रवि लामिछाने विरुद्धको रिटमा कारण देखाउ आदेश जारी। बन्दीपुरमा वैशाख 1 गते पहिलो पर्यटकले 1 रुपियाँमै बस्न पाउने जयनगर कुर्था रेल सेवा, आम्दानीभन्दा खर्च 6 गुणा धेरै, आत्मनिर्भर बनाउने योजना बनाइँदै। स्वर्णिम वाग्ले विरुद्ध गगन थापाले किन ओकले आगो? अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पक्राउ, पोर्न स्टार मुद्दामा अदालत पुगेर ट्रम्पले भने म निर्दोष छु। कुखुराको मासुको मूल्य घटाउने निर्णय, व्यवसायी भने दुखी। नारायणगढ बुटोल सडक धमाधम कालोपत्री हुँदै लोकसेवा आयोगको सूचना, यी उम्मेद्वारलाई अन्तर्वार्तामा बोलाइयो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरु गरौँ केपी शर्मा ओलीको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय गानमा रहेको सुरुको धुन हटाउनु पर्ने बताएका छन्। अखिल नेपाल पिछडा वर्ग ओबिसी महासङ्घको प्रथम महाधिवेशनको आज वीरगञ्जमा उद्घाटन कार्यक्रममा उहाँले राष्ट्रिय गान अघि सुरुमा बज्दै आएको धुनलाई हटाएर शब्दको धुन राख्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय गानको सुरु पनि शब्दको धुनबाट हुनुपर्छ र अन्त्य शब्दकै धुनबाट हुनुपर्छ, पूर्व प्रधानमन्त्री ओलीले भन्नुभयो। तर अहिलेको हाम्रो राष्ट्रिय गानमा शब्द सुरु हुनुअघि धुन राखिएको छ, त्यो ठिक छैन, त्यसलाई सच्याएर शब्दको धुनबाट सुरु गर्नुपर्छ। यो सच्याउन सरकारसँग आग्रह गर्दछु। सामाजिक कुरीति र विकृति हटाउन सामाजिक अभियान चलाउनु पर्नेमा जोड दिँदै उहाँले सामाजिक न्यायका लागि ओबिसी महासङ्घको अगुवाईमा हुने सामाजिक अभियानमा आफ्नो पार्टीको भरपूर सहयोग रहने पनि बताउनु भएको छ। त्यस्तै सुरुङ खन्ने काममा आएको कमसल माटोले उपकरण बिग्रिँदा नागढुङ्गा सुरुङ मार्ग आयोजनामा खन्ने काम रोकिएको छ। यो समस्या देखिएको 20 दिन भएको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जनाएको छ। पहिले दैनिक 3 देखि 4 मिटर खन्ने गरेकोमा अहिले रोकिएको आयोजनाका प्रमुख नवीन मान श्रेष्ठले जानकारी दिएका छन्। अरू काम चले पनि सुरुङ खन्ने प्रगति कम रहेको छ। त्यहाँको भूबनोट कमजोर रहेको छ। काम गर्दा उपकरणमा बिग्रने समस्या आइरहेको छ। आयोजनाले निर्माण कम्पनीलाई राम्रोसँग सिस्टम ल्याउन र आवश्यक भएर उपकरणका पात फेर्न भनेको छ। उनले भने आयोजना र प्राप्त भएको आयोजना र कम्पनीका बीचमा कुराकानी भइरहेको छ। निर्माण कम्पनीसँग अहिले जनशक्ति र उपकरण दुवै प्राप्त भएको आयोजनाले जनाएको छ। कम्पनीले तीव्र गतिमा काम गरिरहँदा यो समस्याका कारण ब्रेकडाउन भएको प्रमुख श्रेष्ठले बताएका छन्। डिजाइनमा यो ठाउँमा यस्तो चट्यान छ भन्ने अनुमान गरिएकोमा त्योभन्दा फरक आइरहेको छ। धादिङ र काठमाडौँमा जग्गा प्राप्तिको समस्याको समाधान भइसकेको छैन। काठमाडौँतर्फ निर्माण स्थलमा 2-3 जनाको व्यक्तिगत जग्गा मुआब्जा दिनुपर्नेछ। धादिङतर्फ स्थानीयवासीले उपभोग गरिरहेको जग्गा गुठीको छ। गुठीको जग्गाको मुआब्जा अरूभन्दा कम पाउने भए पनि उनीहरूले बढी मागिरहेको बताएका छन्। त्यस्तै नेपालका एकमात्रै फोर्ब्स डलर अरबपति विनोद चौधरीको सम्पत्ति एक वर्षमा 40 अर्ब रुपियाँले बढेको छ। फोर्ब्सले बुधबार सार्वजनिक गरेको सन् 2023 को विश्वभरका धनाढ्यहरूको सूचीमा चौधरी 1647औं स्थानमा आइपुगेका छन्। गत वर्ष सन् 2022मा उनी 1965 स्थानमा थिए। गत वर्ष चौधरीको कुल सम्पत्ति 1 खर्ब 97 अर्ब रहेको थियो। एक वर्षमा उनको सम्पत्ति बढेर करिब 2 खर्ब 97 अर्ब रुपियाँ पुगेको छ। बुधबार सार्वजनिक भएको विश्वका धनाढ्यहरूको सूचीमा शीर्ष स्थानमा फ्रान्सका बेर्नार्ड अर्लान्ड रहेका छन्। उनको कुल सम्पत्ति 228.5 बिलियन अमेरिकी डलर रहेको छ। दोस्रो स्थानमा एलन मस्क रहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 13वटा मन्त्रालय मात्रै 100 दिनलाई चलाउन दिएर आफूहरूले कस्तो बनाउने भन्ने देखाइदिने पनि बताएका छन्। चितवनमा भएको चुनावी आमसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। 10 सिट मात्रै भएको दलको नेतालाई प्रधानमन्त्री बनाउने भन्ने गाईगुई चलेको छ। उनले भने, मैले 10 दलीय गठबन्धनका नेताहरूलाई प्रस्ताव गर्न चाहन्छु, हामीले 13वटा मन्त्रालय 100 दिन चलाउन दिनुहोस्, 100 दिन हामीलाई चलाउन दिनुहोस्। देशमा स्थिति थिति कसरी बसाल्नुपर्छ म गरेर देखाइदिन्छु, देश कस्तो बनाउनुपर्छ म देखाइदिन्छु भनेर उनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, भाडा लिएर यात्रु बोक्ने निजी सवारीलाई रोक्न सबै जिल्ला प्रशासन कार्यालयहरूलाई गृह मन्त्रालयले निर्देशन दिएको छ। बुधबार एक परिपत्र गर्दै गृह मन्त्रालयले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको पत्र अनुसार भाडामा यात्रु बोक्ने निजी सवारीमाथि कारबाहीको निर्देशन दिएको छ। यो निर्देशन हुबहु पालना भए भाडा लिएर यात्रु बोक्ने सबै निजी सवारी कारबाहीमा पर्नेछन् भने यसले पठाओ र इनड्राइभ सहित राइड सेयरिङ दिएका दर्जनौं कम्पनी पनि प्रभावित हुने जोखिम छ। एपको प्रयोग मार्फत निजी सवारीमा यात्रु बोक्ने काम त्यस्ता राइड सेयर प्रदायक कम्पनीहरूले पनि गराइरहेका छन्। अझ पछिल्लो महिनाहरूमा त अफलाइनमै यस्तो सेवा लिने दिनेहरू पनि बढेका छन्। अझ पछिल्ला दिनमा विभिन्न लामो रुटमा समेत साना निजी गाडीहरूले मोलमोलाई गरेर यात्रु ओसार्न थालेपछि सार्वजनिक यातायात व्यवसायीहरू भड्किएका छन्। त्यस्तै नयाँ वर्षका अवसरमा तनहुँको बन्दीपुरका होटेलमा पहिलो पाहुनाले 1 रुपियाँमै बस्न पाउने भएका छन्। नेपाली नयाँ वर्षमा बन्दीपुरमा पर्यटकलाई आकर्षित गर्न वैशाख 1 गते बास बस्न पुग्ने पहिलो व्यक्तिलाई 1 रुपियाँमै कोठा उपलब्ध गराइने भएको हो। कोरोना महामारीपछि सुस्ताएको बन्दीपुरका पर्यटक विभिन्न कार्यक्रमको पनि आयोजना गरिएको बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले जानकारी दिएका छन्। होटलमा पहिलो चेक इन हुने पाहुनाले 1 रुपियाँमै कोठा पाउनेछन्। त्यस्तै तर अन्य खानादेखि अन्य सुविधाको भने पैसा लाग्नेछ। प्रधानले भने पर्यटकलाई लक्षित गरेर सांस्कृतिक तथा पौराणिक कार्यक्रम पनि राखिएको छ। प्रधानका अनुसार बन्दीपुरमा दर्ता भएका करिब 70 होटल छन्। कोरोना महामारीपछि बन्दीपुरका होटल सुनसान जस्तै बन्न पुगेको बताउँदै प्रधानले अहिले कार्यक्रम लिएर पुग्न बाहेक नियमित आएर बास बस्नेहरू हेर्दा 50 देखि 100 जनाको हाराहारीमा मात्र पर्यटक रहेको जानकारी दिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी विरुद्धको रिटमा कारण देखाउ आदेश जारी भएको छ। रिटमाथि सर्वोच्च अदालतका न्यायाधीश हरि फुयालको एकल इजलासमा बुधबार सुनवाई सकिएपछि विपक्षीका नाममा यस्तो आदेश जारी भएको हो। बुधबार निवेदक र लामिछाने पक्षका कानुन व्यवसायीहरूले पनि बहस गरेका थिए। राहदानी दुरुपयोगको मुद्दा चल्नुपर्ने मागसहित सोमबार युवराज पौडेल सफलले सर्वोच्चमा रिट दर्ता गरेका थिए। पौडेलले दायर गरेको उक्त रिटमा लामिछाने विरुद्ध मुद्दा नचलाउने गरी चैत 6 गते महान्यायाधिवक्ताले गरेको निर्णय उत्प्रेषणको आदेशले बदर गरी मुद्दाको निष्पक्ष अनुसन्धान गरी मुद्दा चलाउनका लागि विपक्षीका नाममा परमादेश जारी गरी पाऊँ भन्ने माग गरेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, जयनगर कुर्था खण्डमा नियमित रेल सेवा सञ्चालन भएको आज एक वर्ष पुरा भएको छ। गत 2078 साल चैत 19 गते नेपालका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेपछि चैत 20 गतेदेखि सो खण्डमा नियमित रेल सेवा सञ्चालन हुँदै आएको बताइएको छ। जयनगरदेखि कुर्थासम्म 35 किलोमिटर रेलवे मार्गमा अहिले दैनिक 2 आउने र 2 पटक जाने गरेको छ। रेल सेवा सुरु हुनअघि रेलमा यात्रु हुन्छन् कि हुँदैनन् भन्ने आशंकाका बीच सुरु भएको रेल सेवामा यात्रा गर्ने यात्रुको चाप बढ्दै गएको नेपाल रेलवे कम्पनीले जनाएको छ। सुरु हुँदा थुप्रै आशंका थियो, नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले भने, तर अहिले सबै शङ्का र आशंका हट्दै गएको छ। रेलमा यात्रुको चाप दैनिक बढ्दै गएको छ। एक वर्ष रेल नियमित सञ्चालन गर्न सफल हुँदा नेपाली रेलवे सेवालाई आत्मनिर्भर बनाउन आत्मविश्वास जागेको उनीहरूको भनाइरहेको छ। त्यस्तै पोल्ट्री व्यवसायीहरूले कुखुरा मासुको मूल्य घटाएपछि किसान दुखी भएका छन्। नेपाल राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घका अनुसार मङ्गलबारदेखि लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको कोल्ड स्टोर मूल्य किलोमा 10 रुपियाँले घटाइदिएको छ। अब जिउँदो ब्रोइलर कुखुराको मूल्य 280 रुपियाँ प्रति किलो कायम भएको छ। सङ्घका अध्यक्ष जङ्गबहादुर बेलवासेका अनुसार जिउँदो ब्रोइलर कुखुराको मूल्य घटेसँगै तयारी मासुको मूल्य पनि घटेको छ। 400 रुपियाँ केजी रहेको तयारी मासुको मूल्य 390 रुपियाँ पुगेको गोरखापत्रमा खबर रहेको छ। त्यस्तै अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पक्राउ परेका छन्। उनलाई औपचारिक रूपमा गिरफ्तार गरिएको प्रहरी हिरासतमा राखिएको बीबीसीले जनाएको छ। उनीमाथि 34 आरोप लागेका छन्। आपराधिक आरोपको सामना गर्ने ट्रम्प अमेरिकाको पहिलो राष्ट्रपति हुन्। यद्यपि उनले आफूमाथि लागेका आरोप अस्वीकार गर्दै आएका छन्। उनले म्यानहटन अदालतमा आत्मसमर्पण गरेर आफूले कुनै पनि अपराध नगरेको बताएको बीबीसीले जनाएको छ। ट्रम्पसँग गोप्य सम्बन्ध रहेको भनिएकी पोर्न स्टार स्टोर्मी डेनियल्सलाई मौन रहन भन्दै अवैध तरिकाले पैसा दिएको, अवैध तरिकाले अरबौं डलरको सम्पत्ति जम्मा गरेको, व्हाइट हाउसबाट महत्त्वपूर्ण कागजात गायब पारेको, राष्ट्रपति निर्वाचनको परिणाम अस्वीकार गर्दै आफ्ना समर्थकलाई संसद भवनमा आक्रमणका लागि उक्साएको लगायतका आरोप उनीमाथि लागेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।